त्यसै गरी गलकोट नगरपालिका 2 का वडा अध्यक्ष हेमन्त भण्डारीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 9 का वडा अध्यक्ष तेजबहादुर थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 7 का पूर्व वडा अध्यक्ष सुब्दा टिकाबहादुर थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
हामीले भित्र लगेर हुन्छौँ होइन, बजाउनेहरूले भित्र लगेर हुन्छन्, बजाउने अघि जाने पनि हुन्छ। ल ल आइदियो हाम्रो टोली आइदियो त, आइदियो हाम्रो टोली आइदियो त, त्यहाँबाट उहाँहरूलाई भित्र हुलेपछि है बाबु अगाडि जान्छौँ, त्यसपछि तपाईँ आउनु र।
हामी माझ उपस्थित हुँदै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यू माननीय पद्म विभूषण श्रेष्ठज्यूलाई कृषि सहकारी एवं भूमि सुधार मन्त्री पोखराबाट हामी आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि कृषि सहकारी एवं भूमि सुधार मन्त्री माननीय पद्म विशी श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुहुन्छ। नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य नवराज शर्माज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म मञ्चमा आमन्त्रण गर्दछु। आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै हुनुहुन्छ नेत्र राष्ट्रिय युवा सङ्घ केन्द्र सदस्य रेशम घरती मगरज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका भूमा खड्का बहिनीलाई। लोक उन्मुख कला संस्कृति हाम्रो शान, नाच्ने डाँडा संरक्षण हाम्रो अभियान भन्ने मूल नाराका साथ यस नाच्ने डाँडा संरक्षण समाजले हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको आयोजना गरेको छ। यस कार्यक्रमका सहअध्यक्ष श्री सविता शर्मा म्यामज्यू, त्यसै गरी कार्यक्रमका प्रदेशका कृषि सहकारी तथा भूमि सुधार मन्त्री माननीय पद्म जीसी श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी गलकोट नगरपालिका 7 मल्मका जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न राजनीतिक दलका अध्यक्ष तथा पार्टी प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, त्यसै गरी शिक्षा प्रेमीज्यूहरू, त्यसै गरी समाजसेवीज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सुरक्षा कर्मीज्यूहरू, त्यसै गरी बुद्धिजीवीज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने चन्दादाताज्यूहरू, अक्षय कार्यक्रमहरू गर्दै आइरहेको छ र यस वर्ष पनि भाद्र 20 र 21 गते कार्यक्रमको आयोजना गरेको थियो, जसमा हिजो हामीहरूले विभिन्न कार्यक्रमका साथै दर खाने कार्यक्रम सम्पन्न गरिसकेका छौँ भने आज हामी समापन अथवा अन्तिम दिनमा जुटिरहेका छौँ र हाम्रो उद्देश्य रहेको छ कि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई हामीहरूले संरक्षण गर्नुपर्छ, हाम्रा कला संस्कृतिहरूलाई जोगाइराख्नुपर्छ, तीजलाई तीज जस्तै बनाउनुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले यस नाच्ने डाँडा परापूर्वकालदेखि नै यहाँका हाम्रा जिजु हजुरआमाहरूले तीजको समयमा यस नाच्ने डाँडामा जम्मा भई आफ्ना मनमा लागेका कुराहरू गीतको माध्यमबाट पोख्ने गर्नुहुन्थ्यो, व्यक्त गर्ने गर्नुहुन्थ्यो भने यसैलाई क्रमिक रूपमा विस्तार गरेर यसको स्थापना 2064 सालमा यसको स्थापना गरी यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र यस कार्यक्रममा विभिन्न प्रतियोगिता कार्यक्रम साथै अन्य कार्यक्रम पनि हुने गर्छन्, जुन प्रतियोगिता कार्यक्रममा दिदीबहिनीहरूले आफ्ना मनमा लागेका दुःख सुखका कुराहरू गीतको माध्यमबाट व्यक्त गर्ने गर्नुहुन्छ र हाम्रो यस निमन्त्रणलाई स्वीकारेर हजुरको कामको व्यस्तताका कारण पनि आफ्नो कामलाई थाती राखेर यहाँसम्म आइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो संस्थादेखि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र कुनै पनि संस्था सञ्चालन गर्नको लागि कुनै एक व्यक्तिको मात्र आवश्यकताले पुरा नहुने हुँदा यो संस्था सञ्चालन गर्नको लागि सामूहिक रूपमा कार्य गर्नुपर्ने हुँदा यस संस्थामा आर्थिक, भौतिक, नैतिक र शारीरिक रूपमा स्वदेश तथा विदेशमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा उत्तरोत्तर प्रगतिको कामना हाम्रो यस संस्थाले पनि व्यक्त गर्न चाहन्छौँ। र अन्तसम्म यस हाम्रो कार्यक्रमलाई शान्त, मर्यादित र अनुशासनमा बसेर कार्यक्रमको शोभा बढाइदिनु होला भन्दै हरितालिका तीज 2081 को शुभकामना म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो संस्थाको तर्फदेखि व्यक्त गर्दै आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र सम्पूर्ण कार्यक्रमका सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पूर्ण स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ राख्दछु। हस्त नमस्ते।
आजका हाम्रा प्रमुख अतिथिज्यूले आजको यस कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले कृपया तालीद्वारा उद्घाटन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले पनि उद्घाटन कार्यक्रममा सहयोग पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आजका प्रमुख अतिथिज्यूले ब्यानर पढेर पनि उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
लोप उन्मुख कला संस्कृति हाम्रो शान, नाच्ने डाँडाको संरक्षण हाम्रो अभियान का उद्देश्यका साथ नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा तीज मेला 2081 उद्घाटन समारोह आज भाद्र 21 गते उद्घाटन भएको घोषणा जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।
पछि पछि लाउँछे हजुर भाकी एउटी साली, रूपा मेरो कालो हजुर उनले भन्छन् काली, काली भन्दा हाँसु म त दाँत देखिन्छन् खाली। आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, आफूलाई आफै राम्रो लाउँदो रहेछ मरी, भगवानले जुराएका हुन् गोरे मेरो जोडी, भगवानले जुराएका हुन् गोरे मेरो जोडी। खै त ताली हेरेर बस्ने हो। भगवानले जुराएका हुन् गोरे मेरो जोडी, आ भगवानले जुराएका हुन् गोरे मेरो जोडी। यो गीत सबैजनाले एकदमै धेरै माया गरिदिनु भएको छ र अब हजुरहरूले देख्नु भएको छ, अघि नै हाम्रो कार्यक्रम सञ्चालिकाज्यूले भनिसक्नु भएको छ लाइभ दोहोरी पनि गाउनुहुन्छ भनेर।
होइन, कहाँ गइछ र? बिहानै गाउँतिर गएको, चाडबाड आएको, हेर्नु यति रमाइलो छ गाउँतिर। घरमा आउँदा यस्तो छ, एउटा छोरी भएको पनि घरमा माइत, घरबाट माइत आएन, छोरा भएको पनि परदेशमा। बुढी, हेलो बुढी, के गर्दैछौ भने?
है बुढा, के गर्ने र बुढा, यही भान्सा गर्दैछु, सासले पनि पुगेन धौ भएर।
ए हो र, हो र, के गर्नु त नि, यस्तै छ गाउँतिर गएको।
यो चिसो दाउरा यो बर्खा मासमा पकाएर खान पनि गाह्रो भयो हामी बुढाबुढीलाई त।
के गर्नु त नि बुढी, खान पर्यो।
बुढी बुढा सुन त, कहाँ हो यस्तो ढेङ्ग्रो बज्ने?
खै कहाँ हो ढेङ्ग्रो,
कहाँ हो यस्तो ढेङ्ग्रो बजे त?
खै कता हो?
बामा नमस्ते।
नमस्ते नानी, नमस्ते।
नमस्ते नमस्ते नानी,
के को गन्थन गरिरहनु भएको छ?
के हुनु नानी, यहीँ घरको।
के हुनु नि, दुःख दुखीको के गर्ने, यस्तै छ।
के को सुनसान हुनु नि, मैले डेक लिएर आएको छु, आउनु नाच्न जाम।
नाइ नाइ नाच्दैनौँ,
नाइ नानी नाइ, हामी त यस्तो गीतमा त नाच्दैनौँ, यो ढेङ्ग्रो सेङ्ग्रो हामीलाई केही आउँदैन।
अहिलेको जमानामा आएर पनि यस्तो किन ननाच्ने, नाच्न पर्छ, आउनु न जाम।
नाइ नाइ अहिलेसम्म नाचेको छैन।
नाइ नानी नाइ, नाचेकै छैनौँ हामी त, नाच्दैनौँ नानी, नाच्दैनौँ,
नाच्न पर्छ, नाच्न पर्छ, आउनु नाच्न जाम।
हामी त जान्दैनौँ के
चर्का चर्की छ बुवा आमासँग।
हेर्नु न, बुवा आमाले अहिलेको जमानामा आएर पनि डेकमा ननाच्ने भन्दै हुनुहुन्छ।
किन नाच्नु हुँदैन?
बुवा आमाको इच्छा अनुसार गर्नु पर्यो नि बहिनीले। बुवा आमा, तपाईहरूलाई डेकमा नाच्न भन्नुभयो बहिनीले।
यो दाउरा भन्ने नि बोल्दै बोल्दैन त, के हो यो चिसो दाउरा?
भन्नुभएको थियो हामी नाच्दैनौँ भनेको त नाचौँ नाचौँ भन्नुहुन्छ त उहाँ।
नाच्दैनौँ नानी, नाच्दैनौँ हामी। यस्तो ढेँग्रो सेकेर कहिले पनि नाचेको छैनौँ हामी, नाच्दा नि नाच्दैनौँ।
बुवा आमालाई त्यसरी जबरजस्ती गर्न हुँदैन नि बहिनी। तिमी अहिलेको जमानाको भयो भनेर भएन, उहाँहरू त पुरानै संस्कृतिमा रमाउन चाहनुहुन्छ। उहाँहरूलाई पुरानै गीत गाएर मादल बजाएर नाच्न मनपर्छ नि, त्यस्तै गर्दा हुन्न र नानी?
हुँदैन हुँदैन, अहिलेको जमानामा आएर पनि त्यस्तो गर्छन् कसैले?
होइन होइन नानी, हामी त्यसरी नाच्दैनौँ है बुढी।
हामी हाम्रो जमानामा भए पनि बुवा आमालाई त पुरानै जमानामा र फर्किन दिनुपर्छ नि त। पुरानो गीत अनुसार पुरानो गीत गाएर मादल बजाएर हामी नाचौँ न, हुँदैन र?
हुन्छ नि नानी, हुन्छ, हामी नाच्छौँ,
हुन्छ त नि, अहिले
नानी नाच्छौँ हामी, हजुरहरू गीत गाउनु।
तपाईँहरूले गीत गाउनुहोस्, हामी नाच्छौँ ल।
बहिनी पनि मानिन्, हजुरहरू नाच्नुहोस्, हामीले गीत गाउँछौँ, हुन्न र?
हुन्छ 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 नानी,
उहाँ माथि नाच्ने डाँडामा कार्यक्रम छ, त्यहीँ गएर नाच्दा हुँदैन र?
हुन्छ हुन्छ नानी,
हुन्छ नानी, हुन्छ, जाम जाम जाम।
हुन्छ बुवा आमा, हामी त्यहीँ गएर नाचौँ है त।
हस् हुन्छ।
हुन्छ नानी।
ल उठ्नुहोस् आमा, बिस्तारै उठ्नुहोस् है त।
आऊ बुढी जाऊँ, बुढी जाऊँ है नाच्न, आऊ
यस्तो बुढेसकालमा नि के नाच्ने हो र बुढा?
नाचौँ नि नाचौँ।
बिस्तारै नाच्नु न है, बिस्तारै बिस्तारै नाच्नु।
ल ल।
हुन्छ।
विशाल के भयो त?
माथि नाच्ने डाँडामा त तीजको कार्यक्रम लागेको छ अरे, जाम सन्ध्यालाई नि बोलाएर जाऊँ। बहिनीहरू सन्चै छौ?
नमस्ते।
नमस्ते दिदी, खोइ त
भित्र हुनुहुन्छ।
ओइ केटी, के गर्न लाग्यो तीजको बेलामा पनि?
ह्या, यस्तै त अनि म आमा मामा घर जानु बाहा, बहिनीहरूलाई हेर्न पर्छ, घरको काम छ अलिअलि।
माथि नाच्ने डाँडामा त तीजको कार्यक्रम लागेको छ अरे, हामी त तँलाई बोलाएर रमाइलो गरौँ भनेर आएको नि।
ह्या, म त गएन, महिलाहरू घरमा त सुरक्षित छैन, कहाँ बाहिर जानु, त्यसै मलाई रमजममा जानै मन छैन।
यहाँ केही नि हुन्न कि, जाम हिँड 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 हिँड।
भो भो, म त गएन। भो भो। बहिनीहरू लैबरी लैबरी लै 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 लैबरी लैबरी लै लैबरी लैबरी लै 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 लैबरी लैबरी लै ला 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 ला। हे उपस्थित दिदी बहिनी आमा बुबाहरूमा, उपस्थित दिदी बहिनी आमा बुबाहरूमा, 81 साल तिजको सबलाई शुभकामना, 81 साल तिजको सबलाई शुभकामना, 81 साल तिजको सबलाई शुभकामना। हे वर्ष दिनमा घुम्दै फिर्दै तिज आयो बरीलाई, वर्ष दिनमा घुम्दै फिर्दै तिज आयो बरीलाई, मै छोरीलाई तिर मात्रै सधैँभरिलाई, मै छोरीलाई तिर मात्रै सधैँभरिलाई, मै छोरीलाई तिर मात्रै सधैँभरिलाई। हे बताउँछु सबका व्यथा मेरा मात्रै होइनन् नि, बताउँछु सबका व्यथा मेरा मात्रै होइनन् नि, देशमा नारी सुरक्षित कतै छैनन् नि, देशमा नारी सुरक्षित कतै छैनन् नि, देशमा नारी सुरक्षित कतै छैनन् नि। हे कतै हिंसा बलात्कार कतै हत्या भइरहेछन्, कतै हिंसा बलात्कार कतै हत्या भइरहेछन्, ओठमा मुस्कान मनमा पीडा सधैँ सहिरहेछन्, ओठमा मुस्कान मनमा पीडा सधैँ सहिरहेछन्, ओठमा मुस्कान मनमा पीडा सधैँ सहिरहेछन्।
ओइ, यता आइज भने सुन्नुहोस्, यता आइज भने सुन्नुहोस् है।
मेरो बहिनी, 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 बहिनीलाई खोज्न जाउँ न।
यता आइज तँलाई खुब ठुली पड्ने रहेछ, खुब ठुली पड्ने रहेछ तँलाई बखाछ। यसलाई मारेरै छोड्छ, आज मैले मारेरै छोड्छु। तँलाई यस्तो।
रहेछ। न्याय पाउन हामी नारी एक हुनुपर्छ र सचेत हुनुपर्छ। धन्यवाद।
रहेछ र है, अब यस्तो हुन्न बहिनी विश्वास गर है, अब यस्तो हुन्न बहिनी विश्वास गर है, यस्तो पीडा हुन्न बहिनी विश्वास गर है। एकै निकै मिठो जोरदार प्रस्तुति दिएर जानुभएको छ हाम्रो न्यू लाइफ बोर्डिङ स्कुलका प्रतियोगी टिमहरूलाई फेरि पनि जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
एलएमजी उहाँलाई त्यो अगाडिको बोला एलएमजी उहाँ एकछिन ड्रोन समात्नु पर्छ क्या। फोटो खिचिदिनु न ल, एकछिन बस्नु, त्यहाँ काम छ भने।
स्वागत गर्छु सबै पाहुनालाई।
क्यामेरा एकछिन त्यहाँ साइडमा राखिदिनु न।
सर्वप्रथम स्वागत गर्छु सबै पाहुनालाई। सर्वप्रथम स्वागत गर्छु सबै पाहुनालाई। सर्वप्रथम स्वागत गर्छु सबै पाहुनालाई।
फुकार पछाडि आउनु थोरै।
सबै खुसी हुन्छन् भरै नारीको चाड तिज आउँछ। सबै खुसी हुन्छन् भरै नारीको चाड तिज आउँछ। मेरो भने यो तिज आउँदा आँखा रसाउँछ। मेरो भने यो तिज आउँदा आँखा रसाउँछ। मेरो भने यो तिज आउँदा आँखा रसाउँछ। मेरो भने यो तिज आउँदा आँखा रसाउँछ।
हावा नि कम लाग्छ अलिकति हावा चाहिँ अलिकति कम लाग्छ, अलिक
सुन्नु होला सुनाउँछु म पाउनु होला थाहा नि। सुन्नु होला सुनाउँछु म पाउनु होला थाहा नि। गरिबकी छोरीले भोगेको कहानी। गरिबकी छोरीले भोगेको कहानी। गरिबकी छोरीले श्रीमानज्यू र नन्द देवर सासु अनि ससुरा, रात दिन घरमा सधैँ दाइजोकै कुरा, रात दिन घरमा सधैँ दाइजोकै कुरा, रात दिन घरमा सधैँ दाइजोकै कुरा, रात दिन सधैँ सधैँ दाइजोकै कुरा। दाइजो न्युमा ज्यान गएका आउँछन् कति खबर, ज्यान न्युमा ज्यान गएका आउँछन् कति खबर, यही चिन्ताले।
आफैबाट रोक्नुपर्छ विदेश जानलाई, आफैबाट रोक्नुपर्छ विदेश जानलाई, आफैबाट रोक्नुपर्छ विदेश जानलाई। धन्यवाद हाम्रा जागरण टोल सुधार आमा समूह गलकोट नगरपालिका 7 का प्रतियोगी टिमहरूलाई उहाँले निकै मिठो प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँहरूलाई एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरेर नेकपा एमालेका जिल्ला अध्यक्षज्यू, यसै वडाका वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका वडा नम्बर 2 का सभापतिज्यू, यसै गरेर नेकपा माओवादीका वडा नम्बर 7 का वडा अध्यक्षज्यू र विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, विभिन्न सङ्घ र संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय शिक्षाप्रेमी सामाजिक आदरणीय व्यक्तित्वहरू, यहाँ सुरक्षा निकायका आदरणीय मित्रहरू, सञ्चारकर्मीहरू, विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट उपस्थित रहनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ प्रतियोगिता पनि भइरहेको हुँदा यहाँ निर्णायक मण्डलमा रहनुभएका निर्णायक मण्डलज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कारका साथ न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यहाँहरू यो बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 7 मल्मामा मलाई जुन अत्यन्तै मायाका साथ यहाँ बोलाउनु भयो र यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने सुअवसर प्रदान गर्नुभयो र आफ्नो भावना पनि केही व्यक्त गर्ने अवसर प्रदान गर्नुभएको छ। यो समाजका अध्यक्ष लगायत आदरणीय होमबहादुर बस्नेतज्यूलाई र सम्पूर्ण यहाँ यो वडावासी, सम्पूर्ण यो वडावासी तर्फमा मैले धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त आज हाम्रो महान पर्व हरितालिका तीज, यसमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, देश विदेश रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू र यहाँ उपस्थित रहन असक्षम रहनुभएका, यहाँ सक्नु नभएका सम्पूर्ण जहाँ यहाँ प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ, सम्पूर्णमा सुख, शान्ति, समृद्ध र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्न चाहन्छु। बागलुङ जिल्ला धेरै विशेषताले भरिपूर्ण भएको जिल्ला हो। यो जिल्लालाई प्रकृतिले अत्यन्तै धेरै उपहारहरू प्रदान गरेको मैले देखेको छु। धार्मिक क्षेत्रमा उत्तिकै अगाडि बढिरहेको छ भने पर्यटन क्षेत्रमा उत्तिकै यहाँ सम्भावना भएको यो जिल्ला हो। त्यति मात्र नभइकन यहाँ व्यवसाय हिसाबले सुन्तला खेतीदेखि लिएर आलु खेती अत्यन्तै राम्रो हुने यो ठाउँ र यो भूगोल यस्तो भूगोल हो जहाँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने भलिबल जुन जीवन उचाइ हुनुहुन्छ, त्यस्तो एउटा खेलाडी उत्पादन गर्ने यो जिल्ला रहेको छ। यस्तै गरेर राष्ट्रिय कलाकारहरू यहाँ धेरै कलाकारहरू भएको यो उद्गम स्थल हो। त्यसैले यो जिल्ला हरेक कुराले भरिपूर्ण छ भन्ने मैले ठानेको छु। त्यसैले यहाँहरू जति जति जुन अवस्थाले यहाँ लागिरहनु भएको छ, यो जिल्लालाई अझ विकास गर्नको लागि यहाँहरू अहोरात्र खटिरहनु भएको, यहाँ आमा हजुरआमाहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ हिजोको दिनमा यो तीजलाई एउटा दुःख सुख बिसाउने चौतारीको रूपमा लिइन्थ्यो। हामीले वर्ष दिनभरि घरमा दुःख गरेर अनि वर्ष दिनमा एकचोटि तीजमा माइत गएर त्यहाँ आफ्ना वेदनाहरू, ती राम्रा खुसीका वेदनाहरू पनि हुन सक्थे, खुसीका कुराहरू पनि हुन सक्थे, दुःखका वेदनाहरू पनि हुन सक्थे। त्यो गीत मार्फत उहाँहरूलाई जे लागेको थियो त्यही प्रस्तुत गर्ने एउटा थलोको रूपमा पनि यसलाई हेरिने गरिन्थ्यो। र त्यसै गरेर त्यति बेला त्यस्तै किसिमका गीतहरू रचना हुन त त्यति बेलाका आमा हजुरआमाहरू पढ्न पाउने अवस्था
थियौँ। आज आएर हामी बिस्तारै बिस्तारै परिवर्तन गर्दै जाँदा आज यो ठाउँमा आइपुगेका छौँ। र हिजोको दिनमा जब दुःख, जब वेदनाहरू पोख्ने बेलामा त्यति बेलाका दिदीबहिनीहरूले गाउने गीत थियो, के थियो भने तीज तीज अष्टमीमा नपठाउने कति गर्यो घर पनि, अष्टमीमा नपठाउने कति गर्यो घर पनि, रुँदै रुँदै पकाउआमा राति दर्पणे, रुँदै रुँदै पकाउआमा राति दर्पणे भनेर आफ्ना कथा र व्यथादेखि धेरै टुक्का सृजनशील गीतहरू गाएर उहाँहरूले यसरी व्यक्त गर्नुहुन्थ्यो। जब जब फेरि समय परिवर्तन हुँदै जाँदाखेरि हामीले खुलेर सबै कुरा भन्न नसके पनि गीत मार्फत के भन्ने गर्थ्यौँ भने, गएर भन्देऊ न शोषित दिदी बहिनीलाई, साह्रै नै थिचो मिचो छ नेपाली नारीलाई।
प्रिय गाउँवासी मतदाता, भगवान रूपी सबै मतदाताहरूमा नमस्कार। तपाईँहरूले म जस्तो एउटा कुशल र असल नेता पाउनुभएको छ र मैले यहाँ सबै विकासहरू गरेको छु। यदि अझै कुना काप्चामा केही समस्याहरू, केही त्यस्ता गर्नुपर्ने कामहरू छन् भने बिन्तीपत्रसहित मसँग चढाउनु होला। हस्त, धन्यवाद।
अबको पालो जनगुनासोको गीत मार्फत यसरी।
कलिलाती कोपिलाको जिन्दगी नै भ्याए, भागीरथी निर्मलाले पाउने भएन न्याय। न्याय लेख्दा खै कसरी चलाएछौ मसी, सोर्स फोर्स लगाई लुकाउने उनका आउने दोषी, सोर्स फोर्स लगाई लुकाउने उनका आउने दोषी। दोषीलाई माफ भयो बालिका जन्मनु पाप भयो, दोषीलाई माफ भयो बालिका जन्मनु पाप भयो, दोषीलाई माफ भयो बालिका जन्मनु पाप भयो। घरको हिंसा छैन आराम, कामै काम चेपाई, कति सानी दिदी बहिनी महिलाले पाई। ठुलो देशमा न्याय पाइन्छ सुनेका थियौँ पहिला, विदेशमा नि सुरक्षित देखिएनौ महिला, नेपालमै भए विदेशमा नगए बन्थ्यो देश, नेपालमै भए विदेशमा नगए बन्थ्यो देश, नेपालमै भए विदेशमा नगए। कुरा मिल्दा दुवैजना सहमति बन्ने, पछि कुरा नमिलेसी बलात्कार भो भन्ने। पुरुषलाई नि शान्ति छैन, न्याय छैन देशमा, यसै गरी फसाइदिन्छन् अनेक थरी केसमा, यसै गरी फसाइदिन्छन् अनेक थरी केसमा। अनेक केस लगाइदिन्छन् साइला अस्मिता भ्याइदिन्छन्, अनेक केस लगाइदिन्छन् साइला अस्मिता भ्याइदिन्छन्, अनेक केस लगाइदिन्छन् साइला अस्मिता भ्याइदिन्छन्। सुख छैन कतै पनि पिरै पिरको भारी, अन्याय अनि अत्याचारमा सधैँभरि नारी। पुरुष अनि महिला बिचको विभेद घटेन, दाइजो प्रथा अझै पनि खै किन हटेन, दाइजो प्रथा अझै पनि खै किन हटेन। दाइजोमै सबको ध्यान भयो अकालमै ज्यान गयो, दाइजोमै सबको ध्यान भयो अकालमै ज्यान गयो, अकालमै ज्यान गयो। जता हेर्यो पिरै पिर कति गीत गाउने, मान्छे मर्दा भए गाउँघर मलामी नपाउने। हत्या हिंसा बलात्कारी मौलायो करायो, बुद्ध जन्म्या देशमा शान्ति छैन न्याय हरायो, बुद्ध जन्म्या देशमा शान्ति छैन न्याय हरायो। पुर्खाले आहुति दियो अहिले देश बिग्रियो, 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 पुर्खाले आहुति दियो अहिले देश बिग्रियो। अब पालो नेताज्यूको कुरा सुन्ने। खै त नेताज्यू, खै खै नेताज्यू,
नेताज्यू कहाँ जानुभयो?
हामी हाम्रो गीती नाटक मार्फत देशको वास्तविक अवस्थालाई चित्रण गर्न खोजेका हौँ। यी समस्या एकजना नेतालाई मात्र नभई सम्पूर्ण देशको हुटुटी बोकेर आएका विकास प्रेमी नेतालाई आग्रह हो भन्दै यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।
कलाकार साजोरी खोजिने यिनले आज त दर्शकहरू भन्न लाग्यो लाज त, दर्शकहरू हेर्नुहोस् मलाई लाग्यो लाज त, कलाकार साजोरी खोजिने यिनले आज त, कलाकार साजोरी खोजिने यिनले आज त, दर्शकहरू हेर मलाई लाग्यो लाज त, ए दर्शकहरू हेर मलाई लाग्यो लाज त। दोहोरी नै खेल्ने कुरा भएको छ है यहाँ।
सबको मन गीतले भरे नि, तिमीले हेर सबको मन गीतले भरे नि, बराबर त सक्दिनौ है जसो गरे नि, बराबर त सक्दिनौ है जसो गरे नि, हेर दिदी तिमीले गीतले मन भरे नि, जसो गरे सक्दिनौ है बराबर सक्दिनौ।
बुझ्ने देउता तिमी त मलाई बुझ्ने एउटा तिमी त मैले बुझ्ने देउता तिमी त मलाई बुझ्ने एउटा तिमी त। देउरालीलाई फुलपाती मायालुलाई मनभित्र सजा छ, देउरालीलाई फुलपाती मायालुलाई मनभित्र सजा छ, हे मायालुलाई मनभित्र सजा छ। हो कि होइन? स्याबास। यो माइकमा अलिकति भोल्युम बढाइदिनु त। स्याबास।
किन खसेको दिल किन बसेको, सानोलाई सानो बगैँचा मेरो, फुल किन खसेको।
फुल किन खसेको,
आहो माया बगैँचा मेरो,
फुल किन खसेको, फुल किन खसेको।
रुनलाई हो कि रुनलाई होला, दिल यति बसेको।
दिल यति बसेको,
आहो माया रुनलाई हो कि
दिल यति बसेको, दिल यति बसेको। ल है यतातिर है,
मायालु यति बसेको।
शाबास। खसेको मायालु दिल यति बसेको, खसेको मायालु दिल यति बसेको, खसेको मायालु दिल यति बसेको। शाबास।
गलबन्दी झोकैमा माया खोकैमा, लुगा मैले धोइ पनि सके गलबन्दी झोकैमा।
कलाबन्दी झोकैमा,
माया धोइ पनि सके
कलाबन्दी झोकैमा, कलाबन्दी झोकैमा। हो कि होइन दिदीहरू?
पिरती लाउन
ओके, धन्यवाद हाम्रो कलाकारज्यूलाई। अबको प्रस्तुति फेरि पनि पुनः जोड्न बाचाका साथ हामी अहिले यो प्रस्तुतिलाई यहीँ विसर्जन।
काली आमा, ए काली आमा, काली आमा नमस्कार।
हजुर शिक्षा नानी नमस्कार।
भाउजू कता हुनुहुन्छ नि?
खै त्यसले 24 घन्टा मोबाइल खेलाउने, टिकटक बनाउने बाहेक अरू त्यसको कामै छैन। त्यो त आँगनतिर होली, हेर्नुहोस् न त।
हो र? भाउजू नमस्ते। दाइले चाहिँ उहाँ जापानबाट हजुरको लागि चिठी पठाउनु भएको रहेछ, यी लिनुहोस्।
ए हो र नन्द बहिनी, ए यो चिठी त मलाई पढ्न आउँदैन नि, एकचोटि हजुरले मलाई राम्रोसँग पढेर सुनाइदिनुहोस् न।
हस् हुन्छ है। ल चिठी राम्रोसँग सुन्नु है। प्रिय, तिमीलाई अनगिन्ती माया, म आराम रही आरामताको कामना गर्दछु। हाम्रै दिदीले पनि पोखरामा घर किन्नु भएछ, तल्ला घरे कान्छोले बुटोलतिर घडेरी किनेछ। हामीले पनि भविष्य हेर्नु पर्यो, घर घडेरी किन्नु पर्यो, छोरालाई राम्रो बोर्डिङमा होस्टेलमा राखिदेऊ। अन्तमा तिमीले भने जसरी बुढी आमालाई नजिकैको जनसेवा वृद्ध आश्रम राखिदेऊ र छिट्टै तिमी पनि जापान आऊ, अनि यहीँ भेटौला। उही तिम्रो प्रिय पति रामबहादुर थापा। लिनुहोस्।
सुन्नुभयो त सासु आमा?
हजुरको छोराले के भन्नुभएको छ? अझै वृद्धाश्रम लगेर राख्न भन्नुभएको छ नि।
सुन्न त सुने नि बुहारी, यो दुःखद चिठी। म डाँडामाथिको घाम अस्ताउने बेला भइसकेको छ। मेरो बुढा र म मिलेर बनाएको यो घर हो। मलाई यो घर छोड्नै मन छैन। मलाई यही घरमा मर्न देऊ न बुहारी, यही घरमा मर्न चाहन्छु।
हुँदैन हुँदैन सासु आमा, तपाईँलाई वृद्धाश्रम नै ठिक हुन्छ।
म जाँदिनँ कि बुहारी, जाँदिनँ।
वृद्धाश्रम पनि। तपाईँले धेरै नाटक नगर्नुहोस् है, तपाईँले धेरै चटक नदेखाउनुहोस्।
मलाई जानै मन छैन कि बुहारी, मलाई जानै मन छैन।
हुँदैन हुँदैन सासु आमा, आज तपाईँ गइरहनुपर्छ।
हुँदैन कि बुहारी, म जान चाहदिनँ।
आउनुहोस्, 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 अझै तपाईँ वृद्धाश्रम जानु हुँदैन।
हुँदैन कि बुहारी, म जान, यति जबरजस्ती त नगर न, म जान चाहदिनँ कि बुहारी, म जान चाहदिनँ। ल, मलाई त यस वृद्धाश्रममा ल्याइ पुऱ्याइ आज जसरी भए पनि यही नजिकै यति दिदी बहिनी जम्माउनु भएको रहेछ। मैले पनि यी मनका पीडाहरू यही आश्रमबाट व्यक्त गर्छु। तपाईँहरूले शब्द शब्द सुनिदिनुहोस् है त।
एक्टिङ हो नि त केटा यार। के भयो?
वर्ष दिनमा तीज आयो, हर्ष उल्लास जहानी।
अलि तल हो कि के हो? खिच्दै मिल्दैन तल बसी के गर्ने?
यही वृद्ध आश्रमबाट भए पनि मुटुभरिको माया। तिमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तिमीले मलाई यस वृद्ध आश्रममा ल्याएर छोड्यौ। तिम्रा पनि दुई दुई छोरा छन्। यो पाठ तिम्रा छोराहरूले कदापि नसिकुन्, कदापि नसिकुन् र मेरो जस्तो यस्तो दुर्दशा तिमीले भोग्न नपरोस्। तिमी दुवैजनाको दिन सुखद रहोस्, मङ्गल रहोस्। शुभ आशिष तिम्रै हुई अभागी काली आमा।
बिन्ती गर्छु हे भगवान मेरो पुकार सुनिदेऊ। बिन्ती गर्छु हे भगवान मेरो पुकार सुनिदेऊ। गाह्रो भयो एक मुठी सासैलाई तुनिदेऊ। गाह्रो भयो एक मुठी सासैलाई तुनिदेऊ। गाह्रो भयो एक मुठी सासैलाई तुनिदेऊ। मनका पीडा व्यथाहरू गीतमा गीत जोडेर, मनका पीडा व्यथाहरू गीतमा गीत जोडेर, बिदा हुन्छ चेतनाको सन्देश छोडेर, बिदा हुन्छ चेतनाको सन्देश छोडेर, बिदा हुन्छ चेतनाको सन्देश छोडेर, बिदा हुन्छ चेतनाको सन्देश छोडेर। धन्यवाद।
सादा जीवन उच्च विचार स्वच्छ राख्नौ भावना। सादा जीवन उच्च विचार स्वच्छ राख्नौ भावना। आयोजक र उपस्थितलाई शुभकामना। आयोजक र उपस्थितलाई शुभकामना। आयोजक र उपस्थितलाई शुभकामना।
गाडी डुबायो, कति खसे जहाज, कति गाडी डुबायो, परिवारको बिचलीले सबलाई रुवायो, परिवारको बिचलीले सबलाई रुवायो, परिवारको बिचलीले, परिवारको बिचलीले सबलाई रुवायो। बलात्कारका केसमा परी बालिका नि मारिए, बलात्कारका केसमा परी बालिका नि मारिए, यस्तै यस्तै कति घटना दमन पारिए, यस्तै यस्तै कति घटना दमन पारिए, यस्तै यस्तै कति घटना दमन पारिए, यस्तै यस्तै कति घटना दमन पारिए। दिनानुदिन घट्दै गएछ आत्मा बल नारीमा, दिनानुदिन घट्दै गएछ आत्मा बल नारीमा, कुनै चेली मारी फाले उखुगारीमा, कुनै चेली मारी फाले उखुगारीमा, कुनै चेली मारी फाले उखुगारीमा, कुनै चेली मारी फाले उखुगारीमा। बलात्कारी हत्यारालाई फाँसी दिने कानुन होस्, बलात्कारी हत्यारालाई फाँसी दिने कानुन होस्, 9-10 वर्षे बालिकाको के थियो र दोष, 9-10 वर्षे बालिकाको के थियो र, 9-10 वर्षे बालिकाको के थियो र दोष, 9-10 वर्षे बालिकाको के थियो र दोष। बराबरी भने पनि पाएका छैनन् हकै, बराबरी भने पनि पाएका छैनन् हकै, श्रीमानको काखमा पनि छैनन् सुरक्षित, श्रीमानको काखमा पनि छैनन् सुरक्षा, श्रीमानको काखमा पनि छैनन् सुरक्षा, श्रीमानको काखमा पनि छैनन् सुरक्षा। भन्छन् सबै संविधानमा नयाँ कानुन आएको छ, भन्छन् सबै संविधानमा नयाँ कानुन आएको छ, आफ्नै दाजुभाइ भन्न गाह्रो भएको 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 छ। सम्झिँदा नि मुटु काम्छ ठाउँ छोड्छ हंसले, सम्झिँदा नि मुटु काम्छ ठाउँ छोड्छ हंसले, आफ्नै आमा भन्या छैनन् कुनै कंसले, आफ्नै आमा भन्या छैनन् कुनै कंसले, आफ्नै आमा भन्या छैनन् कुनै कंस, आफ्नै आमा भन्या छैनन् कुनै कंसले। आफ्नै मान्छे काट्छन् मार्छन् दानव र मूर्खले, आफ्नै मान्छे काट्छन् मार्छन् दानव र मूर्खले, कलियुगमा यस्तै हुन्छ भन्थे पुर्खाले, कलियुगमा यस्तै हुन्छ भन्थे पुर्खाले, कलियुगमा यस्तै हुन्छ भन्थे पुर्खा, कलियुगमा यस्तै हुन्छ भन्थे पुर्खाले। स्कुल गएका छोरी चेली घर आउँछन् आउँदैनन्, स्कुल गएका छोरी चेली घर आउँछन् आउँदैनन्, सुखले सास फेरि किन बाँच्न पाउँदैन, सुखले सास फेरि किन बाँच्न पाउँदैन, सुखले सास फेरि किन बाँच्न पाउँदैन, सुखले सास फेरि किन बाँच्न पाउँदैन। नारी शोषण गर्ने अन्धो समाज अब चाहिँदैन, नारी शोषण गर्ने अन्धो समाज अब चाहिँदैन, जुटाउ नारी अधिकार मागी पाइँदैन, जुटाउ नारी अधिकार मागी पाइँदैन, जुटाउ नारी गीतको लयमा विकृति र दुःख पीडा भन्यौ गीतको लयमा, माफी दिनु कहीँ कतै गल्ती भएमा, माफी दिनु कहीँ कतै गल्ती भएमा, माफी दिनु कहीँ कतै गल्ती भएमा, माफी दिनु कहीँ कतै गल्ती भएमा। शान्तिको दियो बालौँ विकृतिलाई तिरस्कार, शान्तिको दियो बालौँ विकृतिलाई तिरस्कार, यही सन्देशमा ओझेल पर्छौँ हस्त नमस्कार, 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 यही सन्देशमा ओझेल पर्छौँ हस्त नमस्कार। हस्त धन्यवाद।
ती सबै साथीहरूसँग भेट्ने आशाले घरका सबै कामहरू मिलाएर माइत आएँ। आज त कसैलाई भेटिनँ त। भेट्यौ तिमीले?
यी दुई चारजना दिदी बहिनी त यतै भेटिए, तर पहिलेका ती अति मिल्ने साथीहरू उजेली, चम्पा, चमेली कहाँ गएका होलान् त? म त कोही भेट्दिनँ त, यत्रो मेलामा नि कोही भेटिनँ, किन कहाँ गएका होलान्?
उजेली र चम्पा त विदेशतिर गए भन्ने खबर पाएको थिएँ। समेलीलाई आफ्नै श्रीमानले विदेशमा मारे भन्ने खबर सुनेको थिएँ। तिमीले थाहा पायौ?
ए त्यो खबर त सुनेकी थिएँ, त्यो खबरले मलाई साह्रै निशब्द बनायो। अनि चम्चुरीलाई त हजुरले थाहा पाउनुभयो, चम्चुरीलाई त दाइजोको बारेमा, त्यो घरमा दाइजोको बारेमा आफ्नो सासु आमा र लोग्ने बनाउँदाले जिउँदै जलाएछन् नि।
हे भगवान, ठुला ठुला देशमा गएका धनी घर पाए भन्दैमा आफ्ना बाबुआमाले छोरीहरूलाई जबरजस्ती बिहे गरिदिन्छन् अनि दिनदिनै यस्ता खबरहरू सुन्न परिरहेको छ। नारीहरूले यस्तो अवस्था भोग्नु परेको छ। के गर्ने अब?
ए दिनानुदिन यो बाल हत्या अनि बलात्कारी अनि यो देशको सडक र हवाई दुर्घटना, हे भगवान, यो बुद्ध जन्मिएको देशमा के यस्तो हुँदैछ, के भइरहेको छ, म बुझ्न सक्दिनँ।
ल, नाच्ने डाँडामा तीजको मेला लागेको छ अरे। यस्तै समसामयिक विषयवस्तुमा तीजका गीत गाउँदै नाच्दै हामी पनि ए यो साल पनि आयौँ हामी तीजका गीत गाउन, यो साल पनि आयौँ हामी तीजका गीत गाउन, अनुमति माग्छौँ मनका बह फुकाउन,
अधुरो यो संसारको कथा, तिमी हौ आमा कसैकी छोरी अनि श्रीमती, तिमी बिना अधुरो यो जीवनको यात्रा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, दुधका दुध तथा पानीका पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यस प्रतियोगितामा सहभागी हुनुभएका प्रतिस्पर्धी साथीहरू, साथै यहाँ भेला हुनुभएका सम्पूर्णमा हामी गोल्डन फ्युचर बोर्डिङ स्कुलको तर्फबाट 2081 सालको यो तीज पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो प्रस्तुतिलाई अघि बढाउन चाहन्छु। बाँकी हाम्रो गीत तथा नृत्यबाट।
हो। हो नि, हरेक तीजमा यसरी नै सँगै भेला भएर रमाइलो गरौँ, यही हाम्रो तीजको साँचो मर्म हो।
यसरी नै हरेक वर्ष हाम्रो तीजको खुसी जीवन्त बनाइराखौँ। सबैलाई तीजको शुभकामना। सबैलाई तीजको शुभकामना।
सबैलाई तीजको शुभकामना।
खै त है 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 है। ए नाच्यो, ए नाच्यो, नाच्यो, ए नाच्यो। ल भाइ सबै आउनुहोस् है। है है। टिरिरिरी बज्न थाल्यो सारङ्गीको धुन, हो कि नै त? टिरिरिरी बज्न थाल्यो सारङ्गीको धुन, मैले गाउँछु तिजका भाका दिदी बहिनी सुन। हङकङको सारीले नेपालको धुलो उडायो, ए हङकङको सारीले नेपालको धुलो उडायो। ए छम छम पाउजूको तालैमा, 1 2 3 गो, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालै, हो कि नै त? हल्ला चाहियो हल्ला। है है है। पर पर सरी कति बस्ने पिरै पिरमा, पर पर सरी तिजको बेला नाच्नु पर्छ उठ बस गरी। हङकङको सारीले नेपालको धुलो उडायो, है ए नेपालको धुलो उडायो। छम छम पाउजूको तालैमा, 1 2 3 छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालै, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा पूर्व म सरस्वती आजका 10 टिमहरूबाट प्रस्तुति हुँदै गर्दा यहाँहरूका सकारात्मक पक्ष र सुधारात्मक पक्ष जसले यहाँहरूलाई आगामी दिनमा अन्य कार्यक्रमहरूमा जाँदा समेत यहाँका पृष्ठपोषणले हामीले दिएका सल्लाह सुझावले यहाँहरूलाई अझै त्यो प्रस्तुतिलाई उत्कृष्ट बनाउनका लागि सपोर्ट गर्नेछ। तसर्थ मैले थोरै यहाँ समय लिन चाहेँ, म माफी चाहन्छु।
कार्यक्रममा जम्मा 10 टिम हाम्रो माझ प्रस्तुति लिएर सहभागी रहनुभएको थियो, जसमध्ये पहिलो नम्बरमा परेको थियो जनजागरण आमा समूह गलकोट नगरपालिका 9। र यहाँहरूका सुधारात्मक पक्षहरूलाई मात्रै पोइन्ट आउट गर्न हामीले चाहिँ चाँजोपाँजो मिलाएका छौँ। नृत्य गर्ने नृत्यकारले स्टेज कभर थोरै कम गर्नुभएको छ, हावभाव पनि भएको छैन। चलन चल्ती भन्ने शब्दमा यहाँहरूले चाहिँ म्युजिकसँग टाइमिङ मिलाइराख्नु भएको छैन। अनि बिचबिचमा गीत उच्चारणमा थोरै अस्पष्टता भएको छ, जसले गर्दा हामीहरूलाई यो निर्णय गर्ने क्रममा शब्द सुन्ने क्रममा त्यसले थोरै समस्या ल्याएको थियो। र अन्य कुराहरू एकदमै राम्रो छ। यहाँहरूले आगामी दिनमा पनि आगामी अन्य कार्यक्रमहरूमा पनि योभन्दा अझै उत्कृष्ट प्रस्तुतिसँग मेल खाने खालको चाहिँ मौलिक पोसाकहरू थिए, लय एकदमै उत्कृष्ट थियो। यहाँहरूले नारी हकलाई उठान गर्न खोजिएको चाहिँ भात्ने गीतमा प्रस्तुत गर्नुभएको थियो। नृत्य गीत अनुसार एकदमै बगेको थियो, जसले मास आकर्षणलाई त्यसले थप प्रभावकारिता ल्याएको थियो। जुन त्यो गीतमा वर्तमान दुर्घटना, बाढी पहिरो, हत्या हिंसा आदिलाई चाहिँ समावेश गर्नुभएको थियो, त्यो एकदमै सबल पक्ष रहेको छ। त्यस्तै सुरुदेखि अन्तसम्म नाच्ने नृत्यकारले चाहिँ लिपसिङ, हावभाव, स्टेज कभर लगायतका कुराहरूलाई चाहिँ ब्यालेन्समा राखेर उहाँले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको थियो। र यति हुँदाहुँदै पनि उहाँहरूका केही चाहिँ थोरै सुधार्नुपर्ने पक्ष, जसले गर्दा आगामी दिनका अन्य कार्यक्रमहरूमा यहाँहरूले आफ्नो प्रस्तुतिलाई अझै निखारता ल्याउनुहुनेछ। सुझावको रूपमा यहाँहरूलाई हामी यो थोरै चाहिँ केही कुराहरू समावेश गरेका छौँ। गीत उठानमा थोरै समस्या भएको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि जुन गीत उठान गर्ने कलाकार हुनुहुन्थ्यो उहाँले चाहिँ गीत उठानपछि रेस्ट गर्नुपर्ने थियो। त्यो उहाँहरूको एउटा कलाको चाहिँ आफूले विचार गर्नुपर्ने कुरा थियो। सुरुदेखि अन्त्यसम्म गीत पनि उहाँले नै उठान गरिराख्नु भएको छ, अन्त्यमा टुङ्ग्याउँदासम्म उहाँले चाहिँ सास फेर्न पाइराख्नु भएको छैन। त्यो कुरालाई चाहिँ उहाँले यसो टिमभित्र चाहिँ टिमवर्कमा राम्रो म्यानेज गर्नुभएको भए अझै राम्रो हुन्थ्यो। गीतमा सास पुर्याउन सक्नु भएको थिएन उहाँले। त्यो एउटा समस्याको विषय हो जसले सिङ्गो चाहिँ प्रस्तुतिलाई थोरै प्रभाव पारिहाल्छ। त्यस्तै 9 नम्बरमा पालो परेको थियो गोल्डन फ्युचर बोर्डिङ स्कुल, जसमा नृत्य अत्यन्तै राम्रो र 4जना नाच्दा पनि त्यो नृत्यको सामूहिक चाहिँ प्रस्तुति अत्यन्तै उत्कृष्ट र जोसिलो थियो। नारी आवाजलाई उठाउन खोज्नु भएको थियो। बीचबीचमा दिएका नाराहरू जसले चाहिँ प्रस्तुतिलाई अझै रौनकता थपेको थियो, हामीले त्यो महसुस गर्यौँ। र सो टिमलाई हामी एउटा मात्रै चाहिँ सुझाव के दिन चाहन्छौँ भन्दा यो जुन कति कति बेला एक दुई पटक चाहिँ डान्सरहरूले 4जना नाच्ने क्रममा टाइमिङ मिलाइराख्नु भएको थिएन, उठ बस गर्ने क्रममा एक ठाउँमा बिग्रेको थियो है। यी कुराहरूलाई यहाँहरूले चाहिँ मनन गर्नुहोला र यिनीहरूलाई सुझावकै रूपमा ग्रहण गर्नेका 4 यहाँहरूलाई हार्दिक बधाई छ र आगामी दिनमा अझै आफ्नो प्रस्तुतिलाई उत्कृष्ट बनाउनतर्फ यहाँहरू लाग्नुहुनेछ। त्यस्तै गरी यो तीज गीत तथा नृत्य प्रतियोगिताको द्वितीय स्थानमा आउन सफल हुनुभएको छ। कुल 150 अङ्कमा 115 अङ्क बटुल्दै गोल्डन फ्युचर बोर्डिङ स्कुल, यहाँहरूलाई पनि हार्दिक बधाई छ। अझै आफ्नो प्रस्तुतिलाई हामीले अघि दिएका प्रदान गरिएका सुझावहरूलाई ग्रहण गर्दै अझै उत्कृष्ट बनाउनतर्फ लाग्नुहोला। त्यस्तै यस वर्षको तीज मेला तीज गीत तथा नृत्य प्रतियोगिताको च्याम्पियन बन्न सफल हुनुभएको छ। कुल 150 अङ्कमा 116.5 अङ्क प्राप्त गर्दै न्यू लाइफ आवासीय मावि गलकोट नगरपालिका 6, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिँदै हामीलाई यो गहन जिम्मेवारी प्रदान गर्नुभयो आयोजक वर्गप्रति म निर्णायक समूहको तर्फबाट पुनः धन्यवाद ज्ञापन गर्दै पुनः उपस्थित सम्पूर्णमा हरितालिका तीज 2081 को हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दै म आफ्नो निर्णयलाई यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसैबीच म सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि खुल्ला तीजगीत तथा नृत्य प्रतियोगिताका संयोजक धनबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
न्यू लाइफ बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक।